आइरे बजे जिनला नाबेर साइ मर्बिनला नालाई उमेर जिन्जी आपसी तङ भग बिला जिन्जी। आङ्रे बजे बाको जिनला नाबेर साइ मार पिनला नालाई उमेर जिन्जी आपसी तङ भग बिला जिन्जी। ओए आस्याङ होय आङी इला जामे पिनबा कि पिनबा। ओए आस्याङ होय आङी इला जामे पिनबा कि पिनबा। साथी होय नाच्यो नाच्यो समाजवादी नाच्यो। अब छैन अबला जाच्याङबा मायाला थाइ थारिङा छरबा आस्याङलाई जामे च्यान्यु बेसी तिमीला बसेङा बाङबा। किरण कमरेड हो नि। अब छैन अबला जाच्याङबा मायाला थाइ थारिङा छरबा आस्याङलाई जामे च्यान्यु बेसी तिमीला बसेङा बाङबा। ओए आस्याङ होय आङी इला जामे पिनबा कि पिनबा। ओए आस्याङ होय आङी इला जामे पिनबा कि पिनबा। ओए आस्याङ होय आङी इला जामे पिनबा कि पिनबा। ओए आस्याङ होय आङी कलमरी भोट पिनबा कि आपिनबा? पिनबा कि आपिनबा? कलमरी छाप झ्याप झ्याप हो कि होइन? वैशाख 30 मा रामेछापमा कलमै कलम उदाउने छ। सूर्यमा बादल लगाइसकेको छ, त्यो बादल हामी नै हो, हामीले बनाएको हो, हामीले बादल लाउनुपर्छ। ग्रहण पनि हामी कलमले लेख्ने हो, कहिले ग्रहण लाग्छ भन्ने कुरा कलमले लेख्छ। आज संविधान कलमले लेखेर आयो। हामी जन्मेपछि 2 वर्षको बच्चालाई कलम दिन्छौँ पहिला क लेख्नको लागि, कबाटै आउँछ कलम। कलम हातमा भएपछि सबैलाई सलाम गर्दै कलमको अभियान देशभरि जागिरहेको छ। रामेछाप आइरहँदा मलाई म सिन्धुपाल्चोकको पनि होइन, रामेछापकै जस्तो लागिरहेको छ। धेरैपल्ट रामेछापमा आउने अवसर दिनुभएको छ। सम्पूर्ण आयोजकज्यूहरू, अग्रज नेताज्यूहरू सबैलाई एकपल्ट सम्मान गर्न चाहन्छु। औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि एकपल्ट तपाईँको जोरदार ताली चाहिन्छ, अनि मात्रै औपचारिक सुरु हुन्छ। अझै पुगेन, अझै अझै हो बल्ल भने ती बाका छोराछोरीहरूलाई अलि चेत खुल्छ। जब हाम्रो ताली बज्छ, जब हाम्रा मुठीहरू अगाडि बढ्छन्, जब हाम्रा अभियानहरू घर घरमा पुग्छन्, हामी जनताको घर दैलोमा दुःख सुख साट्न पुग्छौँ। अनि छोराहरू अनि छोरीहरूको मनमा अमिलो पस्नु स्वाभाविकै हो। आज देश समाजवादीमय भएको छ। आज देशमा करिब भदौको 9 गतेबाट खुलेको हाम्रो पार्टी वैशाख पनि नपुग्दैकन न्वारन मात्रै भएर 6 महिना 5 दिन मात्रै भएको छ, तर हाम्रो पार्टी अहिले वश्यक भइसकेको आभास भएको छ। देशभरि कलमका झन्डाहरू फहराइरहेका छन्। हिजोको कुरा गर्नुपर्दा काठमाडौँ जिल्लाको एउटा कार्यक्रम थियो, हिजो हामीले त्यहाँ हेऱ्यौँ। यति उत्साहित हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। धेरै धेरै म धेरै जिल्लाहरूमा कार्यक्रमको सिलसिलामा पुगेको छु। कलम अब कसैले रोकिने छैन, कलम कसैले रोकेर रोकिने छैन। कलम अब आइसक्यो। कलम सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो लाल सलाम। हामी आइसक्यौँ बोकेर कलम। वैशाख 30 मा भोट हाल्नुपर्छ कलममा, वैशाख 30 गते भोट हाल्नुपर्छ कलममा। अब हामी सबै यही अभियानमा जाग्नुपर्छ, सबै मिलेर घर घरमा लाग्नुपर्छ। तपाईँ नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, आउनु समाजवादीमा। तपाईँ माओवादीमा हुनुहुन्छ, आउनु समाजवादीमा। तपाईँ एमालेमा हुनुहुन्छ भने त झन् चाहिँ चाँडो आउनु समाजवादीमा, किनभने तपाईँ र हामी सँगै एउटै यात्रा गरेका थियौँ। तपाईँले त्यो यात्रामा रहेको डुङ्गामा पल पार्न खोज्नुभयो अनि हामीले यो बाटो रोज्नु पर्यो। हामी बाध्यतामा छौँ, हामी व्यवस्थामा छौँ, तर हामी जनताबाट टाढा भएका छैनौँ। हामी जनतालाई छोडेर बाको खुट्टामा फुल चढाएर पद माग्न जाँदैनौँ। हामी जनताको माझबाट पद लिएर आउँछौँ र जनतालाई हामी सेवा दिन्छौँ, जनतालाई सुविधा दिन्छौँ। हामी कलमको अभियानमा छौँ। सबै कलमवादी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि कलमको लाल सलाम, एकपल्ट जोरदार ताली। अब सुरु हुँदैछ हाम्रो औपचारिक कार्यक्रम। धन्यवाद।
धन्यवाद हाम्रा आदरणीय कलाकार सिन्धुपाल्चोकका हाम्रा नेता भीमसेन खतिवडाज्यूलाई। म अब कार्यक्रमलाई विलम्ब नगरिकन कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। सर्वप्रथम म तपाईँहरू सामु मेरो आफ्नो परिचय, म तीर्थलाल श्रेष्ठ, घर राकाथुम गोठपानी। म पार्टीको जिम्मेवारीमा युवा संघ नेपाल केन्द्रीय निर्वाचन आयोग अध्यक्ष एवं एकीकृत समाजवादी रामेछाप जिल्लाको उपसचिवमा कार्यरत छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म क्रान्तिकारी लाल अभिवादन सहित नमस्कार टक्राउन चाहन्छु। जतिखेर नेपालमा वामपन्थीहरूको दुई तिहाईको सरकार चलिरहेको थियो, त्यो दुई तिहाईको सरकारलाई आफ्नो अनुकूलले सञ्चालन गर्न खोज्दा, व्यक्तिगत स्वार्थमा लिप्त बनाउन खोज्दा, दुई तिहाई सरकारलाई लिप्त बनाउन खोज्दा, दुई तिहाई सरकारको प्रधानमन्त्रीको वरिपरि घुम्ने आसेपासेलाई पोस्न खोज्दा, अनेक अनेक गर्न खोज्दा, पार्टीको विधि र विधानलाई नमानिकन आफ्नो स्वेच्छाचारी ढङ्गले सरकारलाई सञ्चालन र पार्टीलाई सञ्चालन गर्दै गर्दा नेकपा विखण्डनतर्फ गयो। नेकपालाई नेपालको सर्वोच्च निकाय सर्वोच्च अदालतले पनि पहिलाको अवस्थामा फर्किने उर्दी जारी गर्यो। त्यस पश्चात एमालेमा हामी एमालेका साथीहरू एमालेमा फर्कने र माओवादीका साथीहरू माओवादीमा फर्कने क्रम सुरु भयो। यसै क्रममा हामी एमाले भित्र एमालेलाई विधि र विधान अनुसार चलाऊ, एमाले नीति र सिद्धान्त अनुसार चलाऊ, एमालेलाई नीति र विधान अनुसार चलाउन सक्दैनौ भने, एमाले नीति र सिद्धान्त अनुसार तिमीले हिँडाउन सक्दैनौ भने हामी विद्रोह गर्नेछौँ भन्दै गर्दा विद्रोहको ढोका खुल्ला गरिदिने नेकपा एमालेका केन्द्रीय अध्यक्ष कमरेड केपी ओली आजको हाम्रो यो रूपको अवस्था हो। यो रूप उहाँले सिर्जना गरिदिएको अवस्था हो। आदरणीय कमरेडहरू, हामीले यो दुःखका साथ भन्नुपर्छ, हामीले यो दुःखका साथ भन्नुपर्छ, हाम्रा धेरै नेताहरूले, हाम्रा धेरै अग्रज कमरेडहरूले 30औं वर्ष 40औं वर्ष आफ्नो जीवनको अमूल्य समयहरू व्यतीत गर्नुभएको पार्टी, हाम्रो आदरणीय नेता, हाम्रा श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, हाम्रा सम्मानित नेता आदरणीय झलनाथ खनाल लगायत थुप्रै नेताहरूले 30औं वर्ष 40औं वर्ष आफ्नो जीवनको उत्सर्ग एमालेमा व्यतीत गर्नुभएको थियो। ती सब कुराहरूलाई अपमान गर्ने, अवहेलना गर्ने र हिजोका आफ्ना वरिपरि घुम्ने, आफ्नो पेरिफेरीमा रहने साथीहरूलाई विभिन्न पद बाँड्ने यस्ता विकृति र विसङ्गतिले गर्दा एमाले भित्र हामी रहन सकेनौँ र हामीले त्यहाँबाट विद्रोहको बिगुल फुकेर हामी एकीकृत समाजवादीमा समाहित हुँदै आएका छौँ। हिजो समाहित हुने क्रममा हामी निकै थोरै रामेछापको हकमा भन्नुपर्दाखेरि हामीले 3 अङ्कको सङ्ख्यामा गन्न सकिने गरी एकीकृत समाजवादीको स्थापना गरेका थियौँ। आज हाम्रो बीचमा 100बाट 1000, हजारबाट दसौँ हजार, दसौँ हजारबाट अब हामी रामेछापमा लाख बन्ने प्रयास गर्दैछौँ। हेक्का रहोस् हिजोका ती पार्टीलाई आफ्नो अनुकूल चलाउन खोज्ने, पार्टीलाई आफ्नो सन्ततिहरू जस्तो सम्झने, पार्टीका कार्यकर्तालाई आफ्नो पोल्टामा राख्न खोज्ने ती तत्त्वहरूलाई हेक्का रहोस्। एकीकृत समाजवादी खाँडादेवीमा अब हजारौंको संख्यामा छ भन्ने कुरा उहाँहरूलाई हेक्का रहोस्।